झड्कै भयो त हौ।
के हो ब्रदर, यता हो भ्यू टावर?
ओखरे भ्यू टावर? यहाँबाट माथि।
बाइक जान्छ र
जान्छ बाइक।
बाइकै पुग्छ?
यहाँबाट दुईटा बाटो छ, उकालो जानु।
यतै जानु उतै? हस्, thank you.
यहाँदेखि बाइक पनि जान्छ अरे होइन, अब लाग्यो हामी यहाँदेखि टाढो।
ल ए भ्यू टावर पुग्नु।
भ्यू टावर पुग्नु गाह्रो पऱ्यो।
केटीको मान्छेलाई।
सो अल राइट गाइज, अहिले चाहिँ हामी ठ्याक्कै नाम्चेको डाँडामा, नाम्चे जाँदैछौँ हामी चाहिँ। यहाँ एउटा बाइक यहाँ रेडी छ। सो अनि
लाउनु मिल्छ यहाँदेखि?
मिल्छ नि, तर धेरै फाट्छ क्या। यहाँको हाम्रो भिरहरू चाहिँ यस्तो दामी देखिरहेछ होइन। एउटा बाइक चाहिँ यहाँ रेडी छ।
किन आँटे जस्तो देख्छु त यार, एकछिन भिडियो रोकौँ त। सिका न।
ल, एउटा अर्को बाइक चाहिँ यहाँ रेडी छ हाम्रो होइन। 180, 150, 150को मेरो ड्राइभर चाहिँ फेरि यहाँ हुनुहुन्छ। आजको दिन चाहिँ म चाहिँ खलासी है। एउटा बाइक त रेडी। ल है, ल है, ल है। टोली अगाडि मुभ भइसकेको छ, अब हामी यहाँनिर जानुपर्ने हुन्छ। ल लाग्यौँ होइन। ल, अब हामी पनि लागिसक्यो गाइस। अब हामी यहाँदेखि चट्टसँगले माथि नाम्चे डाँडामा पुगेर चाहिँ हल्का चिसो चिसो खाएर आज चाहिँ हामी तराईतिर धेरै गर्मी छ नि त, सो त्यही भएको कारणले चाहिँ हामी आज यतातिर माथि पुगेर चाहिँ जाउँ है त यहाँनिर। यस्तो दामी लागिरहेको छ है गाइसहरू, बब्बाल दामी सिनहरू बब्बाल आइरहेको छ। एक साइडबाट हिँडौँ न, पछाडि नै हिँड न, पछाडि नै। भिडियो चाहिँ हाम्रो नानाले चाहिँ चट्ट यहाँ फेरि पेरिस सेन्ट जर्मेनको ब्याग बोक्नु भएको रहेछ। पानी सल ल। आइफोन त चिप्लिन्छ कि भन्ने डर हुँदो रहेछ यार। नि त। यताउतिको भिरहरू। यस्तो छ बाटो चाहिँ। पहिला हामी आजभन्दा 4-5 वर्ष अगाडि आएको थियौँ, बाटो यस्तो थिएन, अझ बाटो राम्रो भइसकेको छ यतातिर। बाटो चाहिँ बबाल लाग्यो मलाई। अझ बाइक कारहरू पनि राम्रो आनन्दले ल्याउन सकिने भएको रहेछ है। तराईमा गर्मी बढे सँगसँगै घुम्नेको चाहिँ यताउति चाप हुन्छ है। ल गाइस है, जङ्गल चाहिँ यस्तो बबाल देखेको छ यहाँनिर डाँडामा चाहिँ। यस्तो जङ्गल चाहिँ बबाल छ है यहाँ चाहिँ। चिसो, चिसो, अगाडि सर्टै लाग्यो त। अगाडि सर्टै। चिसो, चिसो, अगाडि सर्टै। समोसा। लगभग हामी चाहिँ डाँडामा आइसक्यो। कुन डाँडा हो चाहिँ थाहा भएन फेरि। डाँडा चाहिँ चेकिङ सेकिङ पनि हुँदो रहेछ कि अब यहाँनिर चाहिँ भ्यू टावर। यो चाहिँ होमस्टेहरू यस्तो देखिएको रहेछ। के अरे?
यहीँ त बाइक जाँदैन क्या यार। के छ, टावर छ यता? भ्यू टावर हो?
यहाँ लेखेको हेरेर छिरेको थियो। हामी त नाम्चे कति पो सकेछौँ त, हुसेले थाहा नपाएको।
ए, ओख्रेको भ्यू टावर रहेछ। लु जाउँ माथि हिँड्दै। माथि होला।
भ्यू टावर त उता त हुँदैन।
हुँदैन यार। ल गाइस, अब हामी चाहिँ ओख्रेको भ्यू टावरमा जाँदैछौँ है। फोन आइदिएर फेरि धुवा टिटुले। यहाँदेखि चाहिँ बाटो चाहिँ यस्तो रहेछ होइन। मोबाइल झर्छ कि भन्ने टेन्सन।
के हो? ब्रदर, यता हो भ्यू टावर?
ओख्रे भ्यू टावर? यहाँबाट माथि।
बाइक जान्छ र सोधौँ त।
जान्छ बाइक।
बाइकै पुग्छ?
यहाँबाट दुईटा बाटो छ, उकालो जानु।
यतै जानु उतै? हस्, thank you.
ल, यहाँदेखि बाइक पनि जान्छ अरे होइन, अब लाग्यो हामी यहाँदेखि टाढो। 0.5 त हो त। अर्कै बाटै। सो अलराइट गाइस, अब चाहिँ हामी बाटो साटो सोध्यो है। यहाँदेखि अफरोड बाटो सुरु भएको छ। यहाँदेखि लागिने भयो उँभो उकालो। माथि टावरमा गएर भेट्नुपर्ने हुन्छ, कस्तो छ टावर होइन। जङ्गल चाहिँ बबाल देखिरहेको छ यतातिर। ओ my God. झऱ्यो भने चाहिँ मोबाइल झर्छ है फेरि। लाग्यो, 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 जोस, जोस, जोस। ड्राइभर चाहिँ गतिलो पाएपछि ढुक्क हो के। ड्राइभर चाहिँ गतिलो हुनु पर्यो कि। आइया, आइया। आइया, आइया। गाह्रो रहेछ यार। झर्छ होला मोबाइल यार यहाँ त।
कता हो, हिँड्नु पर्ने हो हामी?
ल, ए, भ्यू टावर पुग्नु।
भ्यू टावर पुग्नु गाह्रो पर्यो।
80 केजीको मान्छेलाई।
मजा?
पहिलो जस्तै गर्छ त।
पुरै अनि यस्तो चिप्लो छ यहाँ, यो नि। ल्याउ।
अनि पार जाँदा यस्तै हिँड्नुपर्छ बाटो?
पर्दैन नि अहिले त नाना, यस्तो कहाँ पर्छ हौ?
सकिनँ ए, म त आइज लिनु कि फर्किने म त।
म त यो जङ्गलको यस्तो सिन निकाल्ने फोटो है।
हो।
खोइ त, कता?
उपर।
यहीँसम्म रहेछ बाइक आउने त।
उसैले केही देखिँदैन यार। ऊ त्यहाँ रहेछ, के उयो के ढलेको?
एनएस त ल्याएर आइदिएको यहाँ।
बाटो यही हो नि। एक गणतन्त्र एफएम पो अरे त।
दुई पहिला पो थियो।
ए, एफएमको टावर थिएछ, पुरै ढलेको रहेछ नि त यहाँ त। हँ?
दुवै पहिला मात्रै थिएछ नि त यार। तर केही नै रहेन त।
है, म त नाङ्गै भेटिरहनु लाग्छ देखिँदो रहेछ त यार।
रेडी हो त, रेडी, रेडी, रेडी।
ओके, ल।
हेलो गाइस, रानीतालमा है, रानीतालमा बोटिङ गर्दै।
एकदम हामी चाहिँ रानीतालमा छौँ। अब बोटिङ स्टार्ट हुँदैछ हाम्रो।
को को भाइरल हुने हुने हो नि अतालिएर।
तिमी चाहिँ यता आऊ।
त्यसो चाहिँ म त तामाङको छोरी पो त भन्ने एउटा भाइरल भएको छ नि।
खुत्रुक्क मोबाइलको पोखरीमा डुब्नु अरे, आनन्द हुन्छ होला नि।
मलाई देखाऊ है अलिक।
सबै हाम्रो त निक्ल्यो नि चारैजना, होइन?
हजुर। ए।
यो, यो।
कुदेको जस्तो लाग्छ त म त।
अहिले त उल्टै कुद्दैछ।
बाटो मिलाउनु छ। अगाडि नै फर्काऊ है अहिले।
Start, start.
हल्का हल्का सुरु सुरुमा स्लो लाग्छ मात्रै।
Go, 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 go.
Yes, yes, अलिक, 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 अलिक माथिबाट हो।
माथि नै छ त यार।
ए। छिटो न। यता हेर।
उनीहरू दुईजनाको मात्रै गरेको हौ।
सबै आइरहेको।
हेलो।
Go, go, go.
कति खुसी देखेको हौ ज्याकेटको।
पानी त पछाडि त बबाल देखिँदो रहेछ त यार। ओइ, कोल्टै हुन्छ त, के हो यस्तो हो?
अलिक माथिबाट हौ, यत्रो पुरा देखाउ न यार।
दिइरहेको छ त हौ।
0.4 त कता हो? ल, सबै देखाउ न भनेको क्या।
भिडियोमा त अनि यस्तै त हो नि।
हुन्छ, हुन्छ क्या। लाउनु त, त्यसलाई बन्द गरेर लाउनु। 0 पोइन्ट लाउनु त अनि हुन्छ क्या।
ओ दाइ, उभिनु मिल्छ क्या? दाइ, उभिनु मिल्छ क्या?
ओ, यो त बबाल देखिँदो रहेछ यार दुईजना।